कति पैसा रहेछ भनेर गनिन लाग्यो नि ठुलो मम्मी।
तेरीमा चोर, त पैसा गर्ने होइन, अब म तेरो करङ चाहिँ गर्छु बुझिस्? तेरीमा डाका, किन ठुलो माम भनेर नुलो पत्ता लाउँछ, यहाँ घरिघरि आउँछ, दाइको चाह किन गर्छ भने यो पैसाको लागि पो रहेछ। म पनि त्यति लाठी कहाँ छु र, सौता छोरो पो भित्र छिरेको। म पनि के गर्दो रहेछ यसले भनेर सुत्या जस्तो गरे त ए यो त दाइको पैसामा पो आँखा लाउँदो रहेछ।
अब अहिले आधी रात पनि भइसक्यो, अब आधी रातमा के कुरा गर्नु, अहिले सुतौँ, भोलि कुरा गरौँ है ठुलो मम्मी।
भाइको पैसा
के भयो? भोक लाग्यो।
यहाँ सबै भाइले पैसा चोर्ने चोरेको थियो यहाँ।
के भयो आमा? किन कुट्यो भाइलाई? के गर्यो यसले?
के गर्नु नि, त्यो इजारको पैसा धन्नै लगिसकेको थियो यो डाकाले।
लान चाहिँ लाँदैन थियो क्या ठुलो मम्मी, नाम कमाउ भनेर पो आँटेको त। दाइसँग पैसा छ भन्ने थाहा पाएपछि आफूले कस्तो नाम कमाउ कमाउ लाएर आयो। सुरक्षा व्यवस्था नि कस्तो रहेछ भनेर चेक गर्नु खोजेको हो क्या मैले। मान्छेमा साथी साथी राखेर चोरेर चाहिँ भागे भागे गरेर समाउन नसकेर आफैले आएर आत्मसमर्पण गर्छन्। आफूलाई के भने जब 3000 दाइको गर्न खोज्दा नि स्पटमै झ्याप पार्ने। दाइको पैसा गर्न खोज्दाखेरि यसरी पुलिसले जसरी करङै खुचिङ गरी नकुट्नु छ है ठुलो मम्मी, मानव अधिकार हनन होला नि फेरि।
हुन्छ त मानव अधिकार मानव अधिकार हराउनुहोस् न, दानव अधिकार हराउनुहोस्। म त छोड्दै छोड्दिनँ त
के
मैले जानेको छ नि यो कोठामा आउनुहोस् त। तेरीमा कुम्मो गर्न इजारबाट पैसा चोरे पनि थाहा नपाउने।
आफूलाई कस्तो भोक लाग्यो।
बिहान बिहान सूर्य भगवानको दर्शन गरौँ भने त राक्षसनी पो अगाडि ठ्याक्क आएर बस्ने। जहाँ पूजा गर्न लाग्थ्यो त्यहाँ ठ्याक्क अगाडि उभिन पर्छ तँलाई।
ओइ, तैँले कसलाई राक्षसी भनेको? एका बिहान निउ खोज्छस्? तेरो जगल्टा सगल्टा लुस्दिउला नि।
ल उखाल त जगल्टा, तेरै जगल्टा उखालिदिउला। बडा खाइ मजाए कि हात्ती। पूजा गर्न आउँदाखेरि पनि न्यु खोजिराख्दै रहेछ। निउन खोज्ने भने आइज यहाँ।
तैँले मलाई ठाउँ म किन आउने? सकिस् भने तँ यहाँ आइज न। बडो बढ्ता आउँदै रहेछ।
ए आमा, किन कराइरह्यो भने के भयो? आफूलाई कस्तो भोक लागिसक्यो।
मलाई नखा, जतिखेर नि भोक लाग्दो रहेछ। तँलाई पछि तँलाई पूजा गरी त सिध्याउन दिए, तेरो चुरी फुरी नझारी म कहाँ छोड्छु र? तँलाई पर्छिस्, तँलाई।
नेताजी,
ए नेताजी,
कठै भएर घुमेर सुतिरहेको छन् त गाँटे। नेताको जीवनको पनि भर हुँदो रहेछ। कहिले सत्तामाथि, कहिले आकाशमाथि, कहिले फाइभ स्टार अनेकौँ जनतालाई झुक्के संसदमा बैठक बसी बसी त्यत्रो सुत्केरी भत्ता ल्याएर श्रीमतीले खुवाए। अहिले त्यही श्रीमतीले के पुछरले गर्दैनन्। टोपी खोलेर सुत भन्ने पनि कुरै भएन। ओ नेताजी, नेताजी,
मुखा जस्तो होइन, कहाँ आएर सुतिरहेको छु म?
कहाँ हुनु नि सोफामा।
बाबा,
कति बज्यो? 8:30 बजिसक्यो हजुर।
8:30 भइसक्यो त।
भइसक्यो।
ओहो,
अनि घाउ कस्तो भयो त हजुर?
कस्तो भयो कस्तो भयो, अब म देख्दिनँ हेर त,
है ल खाना बसिसकेको छ, अब निको हुन्छ हजुर।
सुने पनि छ कि
अलिअलि त सुनिहाल्छ नि। मर्निङ वाक जाउँ हजुर।
कहाँ मर्निङ वाक जानु? बाटोभरि भेट्ने मान्छेले यो घाउ के गरी भएको, कहाँ के भएको भनेर सोध्न थाल्लान्, कतिवटालाई बताउनु? यो घाउ निको नहुन्जेल त के मर्निङ वाक गरी भयो? बरु मुख धुने व्यवस्था गर्नु पाए हुन्थ्यो।
मुख त धोएको धोयो अब। बिहानदेखि नै दुईजना मैसाबहरू झगडा गर्न थालिसक्नुभयो। दुईजना एकदम आक्रामक पारामा हुनुहुन्छ। परिस्थितिले कुन मोड लिने हो? खुर्क्क मर्निङ वाक जाउँ न हजुर।
कस्तरी लत्तै लत्तले भकुरेर मरी, आफ्नै पैसा गर्नै नपाइकन उसले आफ्नो करम पनि। तेरो आमा छोरालाई बुद्धि त पारिन भने त मेरो नाम पनि रघु होइन।
तर के भयो? ढाड समातेर खुट्टा खोज्दै खोज्दै हिँडेको देख्छु, के भयो?
आज राति सपनामा ठुलो मम्मीले बेसमारी लात्तै लात्तै कुट्या देखेँ, बिउजिँदा त पुरा जिउ दुखिरहेको रहेछ। के हो के हो, सपनाको प्रभाव विपनामा पर्छ भन्थ्यो, हो रहेछ ल।
अँ, सपनाको प्रभाव विपनामा पर्छ नि, विपनामै लात्तै लात्तैले भकुर्यो नि। त्यो राक्षसनीको त के भर?
ठुलो मम्मीले पिट्थिन् नि मलाई, कस्तो माया गर्नुहुन्छ ठुलो मम्मीले मलाई। आज राति त म त्यहीँ सुतेको, माथि आउनै दिनु भएन उहाँले। ओहो, हात्तीको छोरो भए पनि कस्तो गौप्राणी जन्मेको रहेछ बिचरा भन्नुहुन्छ।
ए, त आफ्नो कोठामा नसुतेर त्यो राक्षसनीको कोठामा सुत्न गएको? खुब त्यहाँ गएपछि त तँलाई मिठो मिठो खान्थ्यो होला नि त्यो राक्षसनीले। दिकिदिन कति
बेलुका सुत्ने बेलामा ठुलो मम्मी भोक लाग्ला लाग्ला जस्तो भयो भनेर भने, अहिले सुत्दा भोक लाग्यो भने राति भन भनेर भन्नुभएको थियो है। राति त बुढीले गाउँबाट चिउरा लिएर आएको रहेछ, पुरै चिउरा खानिदिनु भयो नि। कस्तो माया गर्ने ठुलो मम्मीले कुट्छ काहीँ मलाई। मेरो सपना उल्टो हुन्छ क्या मम्मी।
हुन्छ उल्टो सपना। खुट्टा खोच्याएर ढाड समातेर देख्दाखेरि त गाउँबाट ल्याएर चिउरा होइन, अर्कै चिउरा चाहिँ भेटे जस्तो छ। यसको बाउ छोरा त मैले केही गर्न नसक्ने भयो भने।
जुन चिउरा भेटे पनि भेट्ने भेटिहाल्यो, दिहालै पाउने पाइहाल्यो, किन होला त?
आजै फेरि बैठक हुन्छ पनि भनेको छ, त्यहाँ बैठक
के
के गर्नु?
ओहो नेताजी नमस्कार।
नमस्कार नमस्कार।
मलाई पनि नमस्कार गर्नुभयो होला होइन?
हजुरलाई पनि नमस्कार।
नमस्कार।
मर्निङ वाकमै त होला नि हजुर, आज त अबेरै हिँड्नु भएछ नि त।
मुखा हान्नु त हिँड्न त बिहानै 6 बजे हिँड्यो नि, अब हिँड्दा हिँड्दै यस बेला भयो, फेरि त्यति काम पनि छैन अचेल, घरमा नि के बसिरहनु, यसो मर्निङ वाकको बहानामा हिँड्यो अलिकति समय त कट्छ भनेर अलिक बढी नै हिँड्ने गरेको छ।
घरमा त बसिसक्नु भए पो बस्नु त, जिउको सुरक्षा नै छैन। अनि अबेरसम्म भए पनि मर्निङ वाक हिँड्नु परेन त।
आमै आँखामा के भएको हजुर? मैले त यादै पो नगरेँ।
उहाँलाई याद भएको छैन, तपाईँलाई के याद गर्नु पर्ने?
के भएको हजुर आँखामा? ल हेर कसो फुटेन छ।
के हुनु, उही त हो नि, सानो मैसाबले
के गर्ने हेर्नु न, आन्दोलनमा गएको थिएँ, आफ्नै कार्यकर्ताले अन्त हाने ढुङ्गा मेरो यहाँ पो आएर ड्याममा लाग्यो। हेर्नुहोस् त दशा।
ए कस्ता कार्यकर्ता रहेछन् त, आफ्नै नेता पनि नचिन्ने, याद गर्नु पर्दैन कठै।
कार्यकर्तै बढी उहाँको त्यहाँमाथि महिला कार्यकर्ताको फेला पर्नुभयो। ढुङ्गा पनि सानो हो र भने यत्रो प्रेसर कुकर जत्रो ढुङ्गाले लाग्यो, लाग्ने बित्तिकै चोचोक्कै बस्नुभयो।
अनि तपाईँ कहाँ पुगेर आउनुभयो नि? तपाईँको नि मर्निङ वाकै हो कि?
कहाँ पुग्नु नि, त्यहाँ माथि पुलिस चौकीसम्म पुगेर आएको।
बिहान बिहान किन पुलिस चौकी नि? घर चोरी भयो कि क्या हो?
कहाँ घर चोरी हुनु नि, एउटालाई कोठा भाडा दिएको, बैज्याको दुईटी स्वास्नी रहेछन्। रातभरि झगडा गरेर झ्यालको सिसा फुत्काएर सुत्नै दिएन। त्यही भएर चौकीमा रिपोर्ट लेखाएर आएको। अब त्यो क्षति भएको त उठ्नै पर्यो नि है।
आजकलको जमानामा पनि दुई दुईवटी स्वास्नी बिहा नि कस्तो पापी, कस्तो अधर्मी, कस्तो धोकेबाज रहेछ त्यो।
मुखा हान्नु जस्तो।
त्यही त, त्यसलाई त अहिले पुलिस आएपछि त्यसलाई पाता फर्काएर लैजान लाउँछु नि म।
त्यसो चाहिँ नगरिहाल्नुहोस् हजुर। अब उसको पनि त बाध्यताहरू थियो होलान्, केही करकापमा पर्यो होला, छोडिदिनुहोस् हजुर, बेकार कारवाही गरेर नि के फाइदा।
आफ्नो नि पालो आउला भन्ठाने होइन, दुनियाँ सोझा जनतालाई धोका दिएको थियो, अब निस्किला जस्तो छ। पाप धुरीबाट कराउँछ भने यही हो।
अब छुट्नु पनि होला हजुर, फेरि घरमा नि पिर गरेर बस्छन्, समय नै ठिक छैन नि त। बिहान मर्निङ वाकमा हिँडे मान्छे फर्किन्छ कि फर्किँदैन थाहा छैन। अब लागौँ होला होइन त विक्रम?
त्यही त, मैसाबले उहाँलाई एकछिन देख्न भएन कि पिर गरे गरे गर्नुहुन्छ। घरमा खाना बनाएर उहाँलाई कुरेर बस्नु भयो होला, उहाँ नगइकन उहाँले नखाइकन खानै खानुहुन्न मैसाबले। है हजुर।
हस् त हजुर, म पनि लागेँ। आफू त चौकीतिर चाहिँ रिपोर्ट गर्नु पर्यो, त्यो पैसा घर छोडेर भागिसक्यो होला। म त लागेँ है हजुर। ल हस् हस्।
हस् हजुर, हस्, छोड्नु हुँदैन त्यसलाई, छोड्नु हुँदैन। जाउँ हजुर। ए जाउँ हजुर। के भने तैँले त्यो? दुईटा स्वास्नी ल्याउने मान्छेलाई पापी, असती, अधर्मी भन्ने त? मेरो पनि दुईटा स्वास्नी छ भन्ने कुरो थाहा छैन तँलाई? मैले उता गाली गरेँ कि मलाई गाली गरे, मैले त कुरै बुझिनँ बा।
लास्टमा त मिलाइ नि हजुर। अब हजुर नहुँदाखेरि पिर गर्नुहुन्छ, हजुरले खाना नखाइकन खानुहुन्न भनेर।
फेरि के भने त्यो? महिला कार्यकर्ताले हानेको यत्रो ढुङ्गाले उहाँलाई ड्याम्म लाग्यो भनेसम्म त ठिकै थियो, प्रेसर कुकरै जत्रो ढुङ्गा भनेर भन्नुपर्छ तँलाई? झन्डै शङ्का गरे उसले उहाँ।
नगराउनुहोस् तपाईँ, खालि मलाई मात्रै गाली गर्नुहुन्छ। म भइन भनेदेखि घाउमा मलम लाउने मान्छे कोही हुँदैन, कोही आउनुहुन्छ।
त्यतिले गर्दा त तँलाई यो घरमा टिकाएर राखेको छु नि, गुण नभए किन राख्ने? हिँड।
जय भगवान सिद्धि विनायक गणेश। गरी पैसा कमाउन सकिएन प्रभु, अन्त्यमा हजुरको शरणमा आयो यो बालक प्रभु। हजुरको बुवाकोमा जान सकिएन प्रभु, ठुलो ठाउँ पऱ्यो त्यो, त्यहाँ त्यत्रा पुजारी छन्, हामी जस्ता पुजारीलाई भित्र छिर्नै दिँदैनन्, खुट्टो हाल्नै दिँदैनन्। अब यहाँ चाहिँ आजदेखि हजुरको सेवामा यो युवा पुजारी हाजिर भयो प्रभु, हजुरको सेवामा समर्पित छ बालक प्रभु, स्वीकार्नुहोस्। मन्दिरमा जति राम्रो आम्दानी आउँछ देखिनँ प्रभु मैले।
तपाईँ किन यहाँ आयो आयो होइन, अर्कै पुजारी आइसक्यो यहाँ।
तिमी पनि यहाँ
के गर्नु त अब, तपाईँको बाउले 6-6 महिनासम्म तलब दिएनन्। अब तपाईँको घरमा इमान्दारीपूर्वक त्यत्रो मैले अब सेक्युरिटी गरेँ, कसैले नदेखे पनि प्रभुले त देखाएर छन् नि। उहाँ सपनामा आएर बाबु अबदेखि त मेरो मन्दिरको संरक्षण गर, मेरो मन्दिरको सेक्युरिटी तै गर भनेर भन्नुभयो। त्यही भएर आएर बसेँ। अनि तपाईँ चाहिँ किन यहाँ?
यस्तै मन्दिरमा रहेछ, पुजारी हुन पाइने, पैसा नि कुम्याउनु पाइने, मन्दिरको पैसा जति पचाउन सजिलो अरू केही रहेनछ। सलिड आम्दानी, भ्याट पनि तिर्न नपर्ने, ट्याक्स पनि बुझाउन नपर्ने, अडिटले पनि नसमाउने, महालेखालाई नि केही भन्न नपर्ने, अख्तियारले पनि नसमाउने, सिधै ढुकुटीमा। होइन प्रभु, हजुरकै बुवाको कुरा गरेँ नि, के गर्नु?
यति सानो मन्दिरमा दुईजना पुजारीको के काम? ऊ पर भैरवको मन्दिर छ, तपाईँ त्यतै जानुहोस्।
किन जाने? म त सधैँको लागि भनेर आएको। ए म त आज वडाको वंशीबारी लिएर आएको, म त पुजारी नियुक्त भइसकेँ। हरि गोविन्द।
अब वर्ष वर्ष हिसाब देखाउनु पर्छ, दुईजना पुजारीले कति खानु कति हिसाब देखाउनु।
वर्षको 2 दिन देखाइदिउँ न, सबै के देखाउनु पर्यो र?
वर्षको 200-400 देखाएर हुन्छ नि यत्रो मन्दिरको आम्दानी।
किन हुँदैन? स्वयं उहाँ गणेश भगवानको पिता, हिन्दूहरूको आराध्य देव, इन्टरनेसनल मन्दिर, त्यत्रा विदेशीहरू आएर पूजा गर्ने श्री पशुपतिनाथको त वार्षिक आम्दानी जम्मा 2 लाख रे। बिचरा हाम्रो गणेश भगवान त इन्टरनेसनल पर्नु भएन, डोमेस्टिक परिबक्स्यो, यही टोलकाले पूजा गर्ने हो, 200-300 देखाइदिउँ, अरू भागौँ।
उहाँको बुवाको मन्दिरको के कुरा गर्नु, उहाँ माथिल्लो तलाको ढुकुटीमा केही छैन रे, उहाँको वाहन मात्र दौडिन्छ। मुसा क्या मुसा,
त्यही त हाम्रो मन्दिरमा तल छैन, यसो कुनैतिर औडी औडी चढाएको छन् कि अब विचार गर्नुपर्छ। युवा पुजारी के रहेछन् ल्याउनु न खाउँ, फलार गरौँ।
कहाँ हुन्छ यो? खाना राखेर हो, खाना राखेर होइन।
किन राखेको त उसो भए? हरि
अब भक्तजनहरूले यसो सुन चाँदी चढाइहाल्यो भने यो केरामा राखेर डेरामा पुऱ्याउनु परेन।
जय गणेश भगवान।
भयो त त्यो यो 10 नोटलाई 5 गरेर साथ दिउँ न। दुईजना पुजारी छौँ, अब यो 10 नोट भाग लाउनु पऱ्यो नि पापाको गराएर।
त्यही त, कि त आएको 10 पनि चढाउनुहोस्, अब भगवान्लाई नै हो, के कन्जुस गर्नुहुन्छ।
आफ्नो स्वेच्छाले पो चढाइन्छ त, के तालको मान्छे।
खैले
म छु, तिम्रो 5 रुपियाँ भयो नि त, म हिसाब देखाउँदा नि त।
ए कहाँ हुन्छ,
नगरौ, फेरि कसले थाहा भए पनि गाली गर्छ, अलिक हल्का गर।
के कहाँ कसले थाहा पाउनु नि, कसले त दोष लाउने मात्र चिन्तै नमान्नु।
ल ल 5 रुपियाँ लाग्यो नि त। हरि ओम त सदा विष्णु विष्णु।
साह्रै हिँड्यो आज। आइया बाबा, दारी काट्ने समेत फुर्सद भएन। जान गएर खाना पस्किनु भन्छ।
कताकालाई भन्ने, सिनियरलाई भन्ने कि जुनियरलाई?
खानु जस्तो त्यो मुनि आमालाई भन्नु त।
जुनियर पैसा हजुरको श्रीमानलाई भोक लाग्यो अरे, खाना पस्किनुहोस्।
कसरी ठिक पारेको खाना? तिमीलाई खाना बुढी नोकरी हो गाउँकीले पुरानीले।
हजुर पनि त पुरानै हो नि, त्यत्र त्यता छोरछोरी भइसके, आफूलाई पुरानो सम्झाउनु न अब।
अरे नकर है, ज्यादा छेउमा बसेर
ओहो, परिस्थितिले कुन मुड लिने हो, यहाँ बस्नु ठिक छैन।
कार्टुन बनाउनेले नि कति राम्रो बनाउँछ। 60 लाख लुट्ने पक्राउ, देश लुट्ने फरार, यस्तो पनि हुन्छ। के हो पस्के?
के को पस्के नि, फस्के नि भन्ने मानेको थिएँ। उहाँ त भाषा खाइ बोलिकन टिभी हेरेर बस्नु भएको छ। भात खान मन लागेदेखि जेठीले खुवाइहाल्छ नि भन्ने आदेश आएको छ हजुर।
ए शिव, यहाँ भोकले मर्नु जस्तो भइसक्यो होइन। कस्तो गहिरो रिस राख्यो भने यिनीहरूले, के भएको यो घरलाई?
के हुनु, देशमा नाकाबन्दी, अब घरमा मुखबन्दी हुने भयो।
नखा मुख हान्नु जस्तो गएर यसो तल हेर, तल चाहिँ पकाएको छ कि
ओहो, यता र उता गर्दाखेरि आफैलाई भोक लागेर मर्न लागिसके।
छिटो।
आइसकेको जस्तो छ। आज खाना खान पाइँदैन कि क्या हो? मैसाब, सिनियर मैसाब,
के सानियर मैसा भने म त बुझ्दिनँ।
ठुली मैसाब भन्ने क्या?
ए के भयो त?
माथि 11 मैसाबले खाना खाइवरी हिसाउन सुरु गरिसक्नु भएछ। तपाईँको बुढा त भोकै पर्न आउनुभयो नि। के हो यता खाना बनाएको छैन? ठुलीको हात साह्रै मिठो, ठुली खाना खानु पर्ला कि भन्दै हुनुहुन्थ्यो।
हामीले त खाइसक्यौँ, त्यहाँ हात्तीलाई पकाएर खुवा भन्नु नि। मैले पकाएको खाने भए, मैले भने मान्ने भए यसरी कान छिल्याएर बस्थेँ। जेसुकै गरौँ, खाए खाउँ नखाए मलाई मतलब छैन, त्यही भन्थेँ।
ओहो
के हो? अनि कहाँ हो त्यो? त्यसलाई माया देखाउँछ। अनि के पस्की भनेर आइनस्?
चाहिँ पकाएको, उनीहरूले आफ्नैलाई पकायो भने खायो भने गएर घाम तापेर बसेका छन्।
मुखा हान्नु जस्तो यस्तो भोक लागिरहेको छ, अब कहाँ गएर के खानु?
तपाईँको आफ्नो गल्तीले गर्दा त तपाईँ भोकै पर्नु।
हाम्रो मम्मीले
तेरो मम्मीको त हातै मिठो भने अब एउटा सानी हुनेको त यति मिठो पकाएर खुवाउँछ भने दुई दुई हुनेको त झन् कति मिठो पकाएर खुवाउँदा होला।
खा बाबु खा, सप्र्याक खानुपर्छ। बल्ल पुगे बरु आमासित माग। होइन कहाँ हो? ए छोरालाई अलिकति मासु बोकेर थप्दिन भने।
दुईटा सानी बेगनीले हाम्रो
खान्छ नि छोरा, हामीले त प्रेसर कुकरमा पकाएको मात्रै खान पाउँछौँ, दुईटा साहिनी बेगरले त प्रेसर कुकरमै खान पाउँछन् नि। ए हजुर गाह्रो भयो, यहाँ नबस्नु, जाउँ।
अब बस्न सकिरहेको पनि छैन। के गनाइरहेछ, कसले सिनु चलाए? यस्तो सिनु बनाउने ठाउँमा नि बस्न सकिन्छ।
अब त
हावा पनि त्यतैबाट आइरहेछ। फेरि कुकुर पनि कराइरहेछ। ए रघु, रघु, त्यहाँ अलिकति मासु भात होला, यसो कुकुरलाई लगेर थप्दैन, निकै कराइरहेछ।